यस्तो राम्रो मान्छेसँग फर्स्टचोटि हिँड्या, फर्स्टचोटि नै म्यापले नि धोका दिएपछि के गर्नु हो।
ए रहा नहीं जाता।
अब चाहिँ भन्ने शब्द भए।
Hi everyone, welcome back to my vlog. मेरो चाहिँ फर्स्ट टिप लागिसक्यो। त्यो दाइ चाहिँ थापाचोकमा हुनुहुन्छ अरे, मैले चाहिँ त्यहाँबाट पिक गर्नुपर्ने हुन्छ क्या। म आइसकेँ, धेरै पनि टाइम लाग्दैन, त्यो 30 सेकेन्ड जति। ल यहीँ हो, यो गाडी गडिरहेको छ नि त्यहीँनिर हो। त्यहीँनिर चाहिँ बुढालाई कल हान्नु पऱ्यो। कताबाट जाँदा नजिक पर्छ त है
खै मलाई थाहा भएन, यो ठाउँ त मलाई थाहा छैन।
भने त छिट्टो जाने रुटहरू। तपाईँ नि भर्खर आउनुभयो फर्स्ट टाइम?
फर्स्ट टाइमै हो।
यो म्यापले लास्टै घुमाउँछ क्या, ठमेल हुँदै जाउँ है। सो गाइज, मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भइसक्यो। त्यो राइड चाहिँ 145 को थियो, यो चाहिँ सेकेन्ड राइड हो क्या। राइड लागिसक्यो मेरो चाहिँ। बेलुका चाहिँ मजाको राइड लाग्छ क्या, बस्नै पर्दैन क्या। त्यही भएर मलाई चाहिँ बेलुका मनपर्छ राइड गर्न पनि, वेट पनि हुँदैन केही पनि, जेस रमाइलो छ बेलुका चाहिँ। बाटो पनि जाम हुँदैन, खाली हुन्छ। कप्स ल, कप्सको गाडीलाई टपेर म चाहिँ अगाडि बढिसकेँ। अब यहीँनिर हो क्या लोकेसन चाहिँ। आयो भने नि हुन्छ, 1 मिनट देखाइरहेको छु, 1 मिनट यत्रो पनि लाग्दैन। कहाँनिर हुनुहुन्छ खै? म तपाईँकै लोकेसनमा छु। हजुर, हस् हस् हस्। तपाईँहरूको स्यालेरी कति छ तपाईँको?
म भन्दिनँ।
कति? 25, 30
त्यत्रो बढी त दियो भने त म के पो हुन्थ्यो होला।
कति छ नटाटिकन भन्नु त। होइन होइन, कति छ जम्मा?
15+ छ।
त्यसले त पुग्छ र भने तपाईँलाई त।
कहाँ पुग्नु त पुग्दैन, गर्नै पर्यो। हजुरले इन्ड्राइभमा धेरै कमाइसक्नु होला नि त मन्थली।
होइन, म त बेलुका बेलुका 7 बजीदेखि 9 बजीसम्म गर्ने हो नि, घर जाने हो क्या। बेलुका गर्दाखेरि रमाइलो नि हुन्छ, रोड खाली नि हुन्छ, आनन्द हुन्छ क्या।
जाँगर चल्छ त?
चलिहाल्छ नि, चलेर त आएको, नभए तपाईँलाई कहाँ बोक्थेँ त मैले। यताको त बाटो थाहा छ मलाई।
थाहा छ?
म प्रायः यतै आइरहन्छु। मैले तपाईँलाई एकचोटि के अरे बोक्या जस्तो लाग्यो है। तपाईँहरू उता के अरे कस्तो भन्ने न, त्यो न्यु रोड साइडमा दिदी तपाईँको बहिनी पनि छ हो।
नाइ, म एक्लै हो।
मैले सेम तपाईँको फेसवाला बहिनीलाई होइन उयो त छोड्दै थियो क्या मैले, अनि त्यही सम्झिरहेँ क्या।
खोइ, अनि म त कसैलाई पनि चिन्दिनँ, इन्ड्राइभ गरेको।
किन तपाईँ गाउँका हो र?
यता यताको।
तपाईँ गाउँका हो र थाहा छ मलाई।
मेरो गाउँ निजगढ, म तराईको हो के।
आम्बो, तराईमा नि यस्तो राम्रो मान्छे हुन्छ
खै हुँदो रहेछ।
खै, मैले त विश्वासै लागेको छैन।
मेरो आयो ल, त्यही लोकेसन।
ए
अलिकति परको छु के लोकेसन।
किन पर हान्नु भएको छ?
धन्यवाद। हजुरसँग चिन्छ कि छैन?
छैन नि, सेवा गरिदिनु न। क्यास राख्नु न, क्यास काम लागिहाल्छ नि तपाईँलाई।
कति उठाएको छ मेरो?
तपाईँको भनेपछि 115 गाडी आयो, हानिदिला, भित्तामा बस्नु। अनि जोत्नै लगेपछि त कहाँ स्क्यान हुन्छ त अब त, हावा मान्छे।
हजुरले थेको हो।
के?
त हावा मान्छे होइन।
सो गाइज, यो राइड पनि कम्प्लिट भयो। यो राइड चाहिँ 115को थियो। त्यो अब त्यो दिदीले चाहिँ 120 हालिदिनु, 5 रुपिस टिप्स, ठिकै छ। यो राइड चाहिँ सामाकोसीसँगको हो क्या। म चाहिँ घर घरतिरसम्मको राइडहरू हेरेँ। अब ठुलो राइड उठाएर नि के काम होइन, त्यही भने। यस आज चाहिँ लो चिसो छ क्या, हुरी बतास चल्ला चल्ला जस्तो भइरहेछ। पानी नि पर्छ होला सायद। केटा म चाहिँ लोकेसन आइपुग्न आँटेँ, 300 मिटर बाँकी छ। वान वे त होइन नि यो, रातारात वान वे हुन्छ। अब यताको बाटो पनि थाहा छैन क्या मलाई, गल्लीभित्र चाहिँ। ल म चाहिँ किन बोलाएको यिनीहरू। तपाईँ हो दाइ? तपाईँ हो सामाकोसी गङ्गापुर
हजुर, गङ्गापुर चोक।
लास्ट गल्ली रहेछ हो यतातिर त।
यस्तै छ यो।
आमै, के पछाडिबाटै घुमाउनु पर्छ कि के हो?
यो बाटो चाहिँ गए पनि हुन्छ नि अगाडि।
कुन बाटो यो?
यो अगाडिको होला, यो होइन कि उता
हुन्छ
कहाँ टाढा हुन्छ कि एकदम उतै टाढा हुन्छ क्या तपाईँ?
हजुर। म माथि त्यो छ नि, कस्तो भन्ने न, यो माथि तपाईँको लोकेसनबाट त्यो 4 मिनट जति थियो। म चाहिँ प्यासेन्जर लिन जानु लगाएको, त्यो सुड्डी चाहिँ लोकेसनमै छ अरे।
के को हुल हो यो मुला भेजाहरू भेडाहरू। ल ल
तपाईँ हो तेजस्वी एकाडेमी सुजाता राई भयो।
तिमी हो? अँ बस।
भेना दिदी त भोलि त आउँछ नि, भोलि त आउँछ नि दिदी। बाई बाई। हाम्रो पसलले हेरिदिने मजाले त्यहाँ।
कताबाट जाँदा नजिक पर्छ?
हजुर,
कताबाट जाँदा नजिक पर्छ? सिधै
यहाँ त भित्रबाट हिँड्नु,
यहाँबाट भने?
यहाँबाट निस्किने थियो बाटो, यहाँबाट पनि होला निस्किने त।
ए ठिकै छ, यहाँ माथि सिधा जान नि मिल्छ हौ माथिबाट।
माथि आयो भने
होइन, म्यापले देखाइरहेछ बाटो
तर यो बाटो माथि नै जान्छ क्या,
कता माथि जान्छ भन्नाले।
अर्को बाटो जाने हो तर माथि निस्किनु भयो। त्यही भएर बाटो त देखाइरहेको छ कि, तर यहाँबाट तल्लोपट्टि जानु पर्थ्यो।
यो होइन, आज म्यापले लास्ट दुःख दिइरहेछ हौ मलाई।
मैले हजुरलाई तलै भन्ने होइन, भनेको म्याप हेर्ने भएर त हो।
ठिकै छ, के गर्नु त, कहिलेकाहीँ हुन्छ।
यताबाट होला कि, यहाँबाट निस्किने ठाउँ छ छैन फेरि त्यो भयो क्या।
यताबाट भयो त
अङ्कल यो बाटो के भन्छ, तल ऊ जान्छ, जालपाचोक जान्छ यो बाटो?
जान्छ होला।
योभन्दा अर्को बाटो छ क्या।
तलको बाटो जाने हो त जान्छ होला, जान्छ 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 जान्छ।
म त हजुरलाई थाहा होला भने बाटो यताको मात्रै भने म परैबाट त घुमाउनु भनिहाल्थेँ नि दाइलाई।
हो त, थाहा छैन नि मलाई त।
अब बाटो फेरि यताबाट गाडी आएको
आमै गाह्रो छ हौ, गाह्रो छ यो म्याप।
हजुर,
म्यापले लास्ट दुःख दिन्छ।
फर्स्ट टाइम मेरो दाइले यस्तो गर्नुभएको थियो क्या दादाले, अनि कस्तो हँसाउनु भएको क्या।
अँ अँ
अब जस्तै म्यापबाट त अर्को बाटो देखाइदिन्छ नि त, यहाँबाट मुनि पनि जाँदा हुन्छ होइन, तर यस्तो ओह्रालो छ कि यहाँबाट धेरै ओह्रालो छ है, स्ट्रेट
अँ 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 ल ल, मलाई त डर लाग्छ नि, गर्दैन क्या
होइन। म त उताबाट जस्तो
होइन।
अनि त्यसपछि जानुभएको थियो, अब म्यापले यता र उता देखाइदिएछ होइन, पुरा अल्छी क्यान्सल 10-15 मिनट भइसक्यो, ऊ चाहिँ खोज्या खोज्या गर्छ अरे।
अनि अँ
अनि अब कस्टमरले क्यान्सल गरेर गइसक्यो अरे होइन, दादा चाहिँ त्यही बाटो खोजिरहेको अरे कि यता।
राइट, झ्याउ हुन्छ नि हो कहिलेकाहीँ यो म्यापले चेताउँछ क्या लास्ट तल सिधै होला।
सिधै हिँड्दा नि हुन्छ, तपाईँलाई यता चाहिँ पुल पुऱ्याउँछ, यताबाट चाहिँ गणेशस्थान अगाडि पुऱ्याउँछ क्या।
तपाईँको इच्छा जता जता भन्नुहुन्छ म त्यतै त्यता लगिदिन्छु।
म्याप नहेर्नु क्या, मलाई थाहा हुन्छ तपाईँलाई म म्यापभन्दा छिटो पुऱ्याउँछु भने तपाईँले म्याप हेर्नुहुन्छ अनि यहाँ माथिबाट हिँड्नु,
ल लु लु, आम्बो तिम्रो स्माइलै कडा रहेछ।
यताबाट हिँड्नु। अब निशब्द भयो।
किन निशब्द भयो नि?
हे भगवान्,
अरे कस्तो हँसाइ नै कडाएर कडा रहेछ क्या। अरे
यत्रो ठुलो ठुलो स्वरले हाँस्छु भन्नुभयो।
होइन, हँस अर्कै पाराको क्या। अरे
हे भगवान्,
गाह्रो छ हौ, गाह्रो छ।
अब केटी मान्छे जस्तो म सिधै हाँस्न आउँदैन, मलाई यस्तै आउँछ त के गर्नु, उठा गर्दै हाँस्नै आउँदैन,
अलि मिलाएर हाँस्नु पऱ्यो नि केटी मान्छे भएपछि त।
कसरी चाहिँ मिलाएर हाँस्नु क्या।
ट्याक्क हातले मुख छोप्ने अनि he गरेर हाँस्ने नि।
हे भगवान्, ल अति नि गरिँदैन यति साह्रो नि।
गाह्रो छ हौ, गाह्रो छ।
मान्छेलाई देखावटी राम्री जबरजस्ती राम्री किन बन्नु, म नराम्री छु, मलाई नराम्रो ठिकै छ त।
ल सही हो, सही हो, ल मन पर्यो मलाई यो लाइन चाहिँ। के हो
अब मेकअप गरेर राम्रो सिधै सिधै हिँड्नु, म्याप नहेरी हिँड्नु, म अझ छिटो बाटो पुऱ्याउँछु भन्नु।
मुटुमै छिर्यो त त्यो। ल होइन, म्याप अन भयो नि तिम्रो
तपाईँहरूले अहिले म्याप यताउता पार्नुहुन्छ, मलाई थाहा भइसक्यो अघि नै।
र
म त थाहा होला भनिरहेको छु हजुरलाई।
नपारौँ भनेको होइन, अब म्यापले पारौँ पारौँ भन्छ त, अब यसमा मेरो गल्ती भएन।
यता यताहरू कहिले हिँड्नु भएको छैन यता बाटो?
अह यस्तो राम्रो मान्छेसँग फर्स्टचोटि हिँड्दा फर्स्टचोटि नै म्यापले नि धोका दिएपछि के गर्नु हो?
अब चाहिँ म निशब्द भएँ।
नहुन।
कहाँ हाल्नु त? सिधै यो स्ट्रेट अब खोलाको बाटो माथि बाटो पनि जान्छ तर हुन्छ।
अँ हो र, ठिकै छ, अलि सर्टकट।
जस्तै हामीले जस्तै टर्निङ गऱ्यौँ नि, झऱ्यौँ नि टर्न गरेर त्यो स्ट्रेट गयो भने चाहिँ माथि पुऱ्याइदिन्छ।
अँ अँ अँ
अनि
ठिकै छ त।
यो खोलाको बाटो चाहिँ चिसो हुन्छ क्या।
तिमीले भने भए हिटर बोकेर हिँड्नुहुन्थ्यो, के गर्नु?
ल भयो भयो भयो, म चिसोमै बस्न सक्छु। अरूलाई त हिटरै बोकेर हिँड्न भन्न नि सक्दिनँ।
ठिकै छ, हिटर बोक्नै पर्दैन नि, मै हिटर जस्तो छु।
हजुर त हिटर बोक्नै पर्दैन, अनि हेलमेट चाहिँ खेलिहालिन्छ चिसो। अनि हामी पछाडि बस्ने चाहिँ जाडोले गर्दै बसिराख्नु पर्छ।
होइन होला, खोलेर दिउँ त।
के भन्छ त्यसलाई, आफू बचाऊ अरूलाई बचाऊ।
के हेल्प? होइन, ठिक छ,
तपाईँ सेफ रहनु अनि म
पहिला राम्रो मान्छेलाई सेभ गरौँ न।
तपाईँ पनि राम्रै हुनुहुन्छ त, तपाईँ आफै राम्रो हुनुहुन्छ,
ल, मलाई साइको हानिदिएर हो त, फर्स्ट टाइम पऱ्यो हो मसँग यस्तो मान्छे।
तपाईँ राम्रो हुन्छ, तपाईँ आफ्नो केयर गर्नु भनेको। यताउता हिँड्दा अरूले आँखा लाउला, त्यही भएर हेर्नु हेरेर हिँड्नु भनेको होइन।
ठिकै ठिकै छ त। हतपत जस्तो पाए त्यस्तैले आँखा लाउनु सक्दैन कि मलाई, टेन्सन नलिउ तिमी।
जस्तो पाए त्यसैले लाउनु दिनु हुन्छ, आँखा लाउन दिँदै नदिनु।
आम सरी भन्दै हिँड्ने हो भने क्या।
ओ वाउ,
आमै
हजुर
जेसिबी एकछिन रोकेर हेर्ने हो कि के हो? पहिला पहिला यसो हाम्रो टोलतिर जेसिबी आउँदा हामी सानो सानो हुँदा होइन, त्यहाँ खनिरहेको हेरेर बस्थ्यो क्या 1 घन्टा 1.5 घन्टा।
गाउँमा त्यस्तै हुन्छ। जस्तै अब नयाँ नयाँ ठाउँमा सुरु सुरुमा रोडहरू लागेको हुन्छ नि, त्यतिखेर त्यसरी नै हेर्छ क्या। मैले चाहिँ वास्तै गर्दिनँ, म त के चाहिँ हेर्छु, म त केही नै हेर्दिनँ, खानेकुरा मात्रै
हो र, ल फुडी हो।
बाटोतिर छ भने नि होइन, स्ट्रिट फुडहरू हुन्छ नि, आलु चपहरू खान मन लाग्छ, त्यहाँदेखि छ भने त्यस लास्ट लोभ लाग्छ।
अँ ठिकै छ नि त।
अनि गर्मी सिजनमा चाहिँ जतिवटा बबल टी खायो नि त्यतिवटा खाउँ।
यस्तो यतातिरको बबल टी त मिठै हुन्न हो।
कहाँ कतितिर हुन्छ त? यहाँदेखि मासतिर है।
ल
मलाई थाहा क्या हजुर, नहेर्नु, मेरो घर आउने बाटो, मेरो रुम आउने बाटो मलाई थाहा हुँदैन।
घर चाहिँ कहाँ हो र तिम्रो?
घर त गाईघाट हो।
गाईघाट।
तपाईँ कहाँ हो?
ठिकै छ नि त, अब आएको बेला कल गर।
त्यो हुन्छ नि, यतिकै त सानो सास बढेर त मेघ लागिसक्यो, स्वास हुँदै हुँदै बस।
कल गर। हैट हमे
अर्डर खोज्नु क्या कल गर्छु क्या।
पैसा दिने नि कल गरेपछि। सर्भिस।
त्यसोमा के गर्नु भएको?
म त्यसो 7 बजेतिर निस्किने हो, 9 बजेतिर घर जाने हो क्या।
गर्नुहुन्छ हो?
7देखि होइन 9सम्म क्या। नाइट पनि गर्दैन त्यस्तो विधि, नाइट पनि भन्न मिल्दैन। अनि के गर्नु, यस्तो राम्रो राम्रो मान्छे भेट्दो रहेछ राति राति। अब चाहिँ गरेँ मैले।
पठाउने क्या हो?
कुच्चाइ पठाउ रे अम्मु रे अम्मु, हानिदिन्छु गम्मै। छिराइदिउँ गेटभित्रै?
पर्दैन, यतै बस्नुहुन्छ भने ठिकै छ, पार्किङ छ,
होइन, यतै बस्ने होइन, मैले त लाने भयो बस्ने हो।
हामीसँग पार्किङ पनि अभाइलेबल छ।
पार्किङ अभाइलेबल छैन, मैले त लाने भयो मात्र बस्ने हो। आमै कस्तो हुन्छ हौ क्युआर भने, म त अनपढ हो नि।
म अनएजुकेटेड हो। 85 थियो होइन।
हो हो, हन हन, एकजनाको याद आयो तिमीलाई, हन हन गर्दा। धन्यवाद।
Welcome, bye, take care.
हस् ठिकै छ नि, छाता लिएर आउन अहिले फोन गर्छु म।
पानी पर्छ।
ल सो गाइज, यो राइड चाहिँ कम्प्लिट भयो। यो राइड चाहिँ 85 को थियो।